www.amaagni.com हाम्रो फुर्सदको साथी।
काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, छड्के नजर लगाउन मन लाग्छ तिमीतिर। देशै ध्वस्त हुन थाल्यो नेता लडी लडी, जताततै विकृति र विसङ्गति बढी। सिनको भाँची होइन हुने, सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छडी। जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
रटे दाइ, रटे दाइ, रटे दाइ।
अहिले पर बटारेर नितारेर टौटकाएर सुकाउँछु अनि थाहा हुन्छ। होइन है आन्छु, त्यस्तो राम्रो मोमो पार्टीले ढन्ड क्यान उखालेर फाल्छ।
स्वास्नी, यस्तो राम्रो कपडा पार्टीबाट दलित महिला उम्मेद्वारमा उठेकी छु, तिमी साथ दिन आउनु पर्दैन? मोमो पार्टी मोमो पार्टी भन्दै पछि लाग्दै हिँड्दै गरेछ। त्यस्तो बासी मोमोको पछाडि लाग्यो भने त पखाला मात्र चल्छ।
हेर आन्छु, केही नचल्नु भन्दा त पखाला चलेको धेरै राम्रो हुन्छ। हेर आन्छु, पहिला पहिला पो मुन्छेले शिरदेखि पाउसम्म ढाकिने कपडा लान्थे, त्यति बेला कपडा पार्टी धेरै राम्रो थियो। अहिले त हेर आन्छु, मान्छेले जम्मै कपडा खोल्दै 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 दुईवटा टाढाभन्दा बाँकी छैन। त्यही भएर आन्छु हेर, त्यस्तो नाङ्गो पार्टीमा नहिँडे नि हुन्छ।
हामी जस्तो युवाले त हो नि नाङ्गिनबाट बचाउने।
अब युवालाई त हेर्दै आनन्द आउँछ, कहाँबाट बचाउँथे।
बुद्धि हेर न बुद्धि। हुन त मोमो पार्टीका नेताहरू सबै ल्याप्चे, कार्यकर्ता के गतिला हुन्थे।
आन्छु, विश्वका ठुला ठुला साइन्टिस्टहरू जम्मै एक कक्षा दुई कक्षा पढेर छन्, तिनले हेर त कस्तो मजाले विश्व हल्लाइदिए। हाम्रो नेता त 3 कक्षासम्म पढेछन्, सम्झ त आन्छु तिनले के के हल्लाउलान्।
अरू त के नै पो हल्लाउलान् र, घुम्ने कुर्चीमा बसेर खुट्टा हल्लाउलान्। त्यसैले हाम्रो कपडा पार्टीमा आऊ, हेर त नारै कति राम्रो छ। आहा, कपडा लाऊ धोएर मोमो पार्टीलाई भोट हालेर बस्नु पर्ला रोएर।
हाम्रो पनि एकदम राम्रो नारा छ क्या आन्छु, सबै मिली मोमो पार्टीलाई हालौँ भोट, विकास अर्थमका अन the spot.
गर्छौ विकास यस्ता चालाले। यस्तो पेट बिगार्ने मोमो पार्टीका कार्यकर्तालाई स्वागत गरौँ जुत्ताको मालाले। आहा,
भो धेरै नअराका हल्ला, हाम्रो मोमो पार्टीलाई भोट हाला, त्यसपछि मुखै आम्चाका मोमोका डल्ला।
मैदाको पिठोभित्र आन्द्रा बुढी लुके चाहिँ लुक्न जान्दैनौ। राष्ट्रप्रेमी हो कपडा पार्टी, मोमो पार्टीको अगाडि झुक्न जान्दैनौ।
ए भो धेरै धाक नलाउ, यति दाउरी छेउ मोमो खाऊ, ज्यान बनाऊ, कपडा पार्टीलाई भोट हालेर टाउको नकनाऊ।
बुढा, टाउको बनाउने होइन, कपडा पार्टी भनेको देश बनाउने पार्टी हो, देश।
बनाऊ देश, एउटा चटनी कतिले बनाउनु जान्दिनँ, देश बनाउनु भन्छ।
हेर त नि के गर्न सक्छु मैले, हेरिराख।
हेरौँला म पनि। हेलो, ए उद्घाटन कार्यक्रममा आउनु पर्यो। ल भइहाल्छ। ल म नेताजीलाई उद्घाटन कार्यक्रममा लिएर आउँछु, त्यहाँ फेरि हाम्रो पार्टीलाई भोट हाल्नु पर्छ है। ल ल ल, हामी आइहाल्यौँ। ए नेताज्यू, यहाँ आउनु पर्यो।
होइन, के भयो लटे?
उहाँ उद्घाटन कार्यक्रममा जानु पर्यो।
ए उद्घाटनमा जाने? हामीलाई भोट आउँछ?
आइहाल्छ, ल हिँडिहाल।
त्यसो भए गइहाल।
यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, किनकि यो टोयलेट उद्घाटन कार्यक्रममा मलाई बोलाउनु भयो। र म के भन्दछु भने यो टोयलेट र हाम्रो मोमो पार्टीको सम्बन्ध धेरै पुरानो सम्बन्ध छ। किन र कसरी भन्दाखेरि यो मोमो खाएपछि आउने यही टोयलेटमा हो। त्यही भएर म के भन्दछु भने टोयलेट भनेको घर घरमा हुनपर्छ, कोठा कोठामा हुनपर्छ, भान्सा भान्सामा, चुल्हा चुल्हामा हुनपर्छ।
कहाँ चुला चुला टोयलेट हुनुपर्छ भनेर भन्छ हो, एक घर एक टोयलेट हुनुपर्छ भनेर भन का।
एक घर एक टोयलेट हुनपर्छ, यहाँहरूले बुझ्नुहुन्छ। त्यसैले हाम्रो यो मोमो पार्टीलाई यहाँहरूको अत्याधिक महत्त्वपूर्ण बहुमतले भोट हालेर हामीलाई जिताउनुहुन्छ भन्ने आशा गरेको छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद, मलाई भोट हालिदिएर यो मोमो पार्टीलाई जिताउनु होला।
नेताज्यू, अब टोयलेट उद्घाटन गरिदिउँ न त।
होइन, रिबन काटेर उद्घाटन गरिसके, अब के काटेर उद्घाटन गर्नु पर्यो?
रिबन काटेर मात्रै भएन नेताज्यू, टोयलेट बसेर पनि उद्घाटन गरिदिनु पर्यो नि।
होइन, दिशै आएन, कसरी बसेर उद्घाटन गरौँ?
के नेताजी मेरो कुरो ध्यान दिएर सुन का।
भन्छ नि के हो,
हेर, भोट ल्या भनेर कोही ठाउँमा भन्न पर्ने आवश्यकता पर्छ, यहाँ चाहिँ कन्न पर्ने आवश्यकता पर्यो क्या। त्यही भएर जति सक्दो बल्लाएर कना, तिमीले जति कन्छौ त्यति तिमीले भोट गन्छौ।
कन्नै पर्ने हो। आइज आइज, ल ल हजुर म बस्छु।
नेताज्यू, कस्तो महसुस भयो त हजुरलाई?
अब दिशा आएका भए पो सजिलो महसुस भयो, दिशै आएन, साह्रै गाह्रो महसुस भयो।
कपडा पार्टी जिन्दाबाद, कपडा पार्टी जिन्दाबाद, जिन्दाबाद। कपडा लाउँ धोएर, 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 मोमो पार्टीलाई भोट हाले बस्नु पर्ला रोएर, रोएर, रोएर। कपडा पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कपडा पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
हुँदैन विकास यस्तो चालाले, मोमो पार्टीलाई स्वागत गरौँ जुत्तै जुत्ताको मालाले।
मैदाको पिठोभित्र अन्ध्रा भुँडी लुके जसरी लुक्न जान्दैनौ।
पार्टीलाई हाला भोट,
हाला भोट, हाला भोट।
विकास अर्थ on the spot,
On the spot, on the spot.
Momo खाऊ ज्यान बनाऊ,
ज्यान बनाऊ, ज्यान बनाऊ।
कपडा पार्टीलाई भोट हालेर टाउको नकनाऊ,
टाउको नकनाऊ, टाउको नकनाऊ।
आजैबाट मोमो पार्टीलाई भोट हाल्ने गरिहाल सल्लाह,
गरिहाल सल्लाह।
मोमो पार्टीलाई भोट हालेपछि मुख मुखमा आउँछ मोमोका डल्ला,
मोमोको डल्ला, मोमोको डल्ला।
मोमो पार्टी
जिन्दाबाद,
जिन्दाबाद।
मोमो पार्टी
जिन्दाबाद, जिन्दाबाद।
मोमो पार्टी
जिन्दाबाद, जिन्दाबाद।
ए हाँडी घौटे, ए जगल्थे, सबैको आशाको केन्द्रबिन्दु भनेको मोमो पार्टी। यस्तो मोमो पार्टीको प्रचार प्रसार हिँड्न छोडेर के सुहानी पहिला गझिएर विमान हेरेर हिँड्छ।
उहाँ साथीहरूले मोमो खान जाम भन्दा त म मानिनँ। यस्तो मोमो पार्टीको चुनाव प्रचार प्रसारमै हिँड्छु म।
साथीले मोमो खान जाम भन्दा तैँले पैसा तिर्नु पर्थ्यो होला नि त, तर हामीसँग आइस भने हामी तँलाई आफै मोमो खुवाउँछ।
चुनाव अघि चाहिँ खुवाउँछौ, जितेपछि चाहिँ रुवाउँछौ होइन?
ए चुनाव जितेपछि के जनतालाई नामले लाएर बोकेर हिँड्न पर्यो?
कम त गाह्रो छ यो टिकट पाउनलाई, फिल्मको टिकट पाए जस्तो हो र। त्यही माथि पनि यस्ता खन्चुवा कार्यकर्ता छन्। प्रचार प्रसारमा कम त खर्च छ, जिते त ठिकै छ, अलिअलि आउला जाउला, नत्र त खर्च जति खोल्ला। त्यही भएर यसो अलिअलि खर्च उठ्ने बाटो त गर्नु पर्यो नि।
खर्च उठ्ने भनेर जनतालाई लुट्ने काम त गर्नु भएन नि नेताज्यू।
त्यो कपडा पार्टी छ नि, त्यो कपडा पार्टीले लुट्ला, तर हाम्रो मोमो पार्टीको त नारै कस्तो राम्रो छ। मोमो पार्टीलाई हालौँ भोट, विकास अर्थ अन the spot. अनि यस्तो पार्टीले लुट्छ?
ठिक छ नि त नेताज्यू, भोट चाहिँ मोमो पार्टीलाई नै हालौँला। एउटा केटी लप पारिदिनु पर्यो के।
ल मात्रै किन क्या हाँडी घौटे, हामी तँलाई बिहे आराम चाम। कार्यकर्ता बनकाइली यो हाँडी घौटेसँग बिहा हाल्नुहोस् त।
के भन्नुभएको दाइ त्यस्तो? त्यस्तै बिहा गरेर हुन्छ? केटा के कस्तो छ बुझ्न परेन? म त बिहा गर्दिनँ है, म त बिहा गर्दिनँ।
बुझ्न सुझ्न पर्दैन क्या बनकाइलेजी, केटो यही ठ्याक्कै हेर न, चारपाटा तास्या काठा मुडो जस्तो छ, झ्याप्प बिहा हारिहाल, भोलि केही पऱ्यो भने पार्टी जिम्मा हुन्छ। ल बिहा हारिहाल।
हुन्न दाइ, होइन होइन, म त बिहा गर्दिनँ, होइन होइन, म त गर्दिनँ।
एकछिन यता आऊ। अहिले पर बटारेर निचारेर टटकाएर सुकाउँछु अनि थाहा हुन्छ। ए बनकाइलेजी, त्यो हाँडी गौटीलाई कुखुरालाई चारो हाले झिँ अरेर मुयाको चारो हालेर चुनावसँग भुलाउनु पर्यो। त्यसपछि यसले भोट खसालेपछि यसलाई लगेर भिरबाट हामीले खसालाम्ला, हुन्न?
कहाँ त्यस्तो भनेर हुन्छ दाइ? त्यो हाँडी घौटी हेर्दै गुन्डा जस्तो, त्योसँग बिहा गर्छु म? मेरो बोयफ्रेन्ड कस्तो हिरो जस्तो छ, हिरोसँग बिहा नगरेर त्यस्तो हाँडी घौटीसँग बिहा गर्छु म?
हुन्न क्या, बिहा हारिहाल्न पर्यो।
कहाँ दाइ, म गर्दिनँ, बिहा गर्दिनँ, गर्दिनँ।
बिहा सधैँ बिहा हार्ने हो र भनेको।
तिमीले यस्तो कुरा भन्ने थाहा भएको भए त म तिम्रो पार्टीमै कहिले पस्थिनँ।
हेर आउनुहोस् क्या, आउनु।
हुँदैन दाइ, तिमी यस्तो कुरा गर्छौ, तिम्रो पर्चा पनि तिम्रो झन्डा पनि चाहिन्न मलाई।
ए बनकाइलीजी, ए बनकाइलीजी, कहाँ गयो क्या त्यो हाँडी घौटे?
अब लभ गरेर मोज गरेर हिँड्ने मान्छे रहेछ, जबरजस्ती बिहा गरेर दिन्छु भनेर हुन्छ। खोइ त्यो कार्यकर्ता बनकैली चाहिँ।
अब बनकाइलीले त पार्टी सार्टी परित्याग गरेर गए।
ए भगवान्, बल्ल बल्ल खोजेर ल्याएको त्यही एउटा कार्यकर्ता पनि जबरजस्ती बिहा गरेर दिन्छु भनेर धपाइ छैन।
मैले थपाउनु खोजेको हाम्रै पार्टीलाई झन् कार्यकर्ता थप्न खोजिरहेको छु।
थपिस तैँले ल, दुईजनाले के होला।
मोमो पार्टी मोमो पार्टी।
जिन्दाबाद जिन्दाबाद।
ए बाते दिदी, खोइ हात थापा त, हात थापा न। ल भोट चाहिँ मोमो पार्टीलाई हाल्न पर्छ है।
दिन्छु तिमीहरूलाई भोट। धारा पानी लान कति गाह्रो भइछ, खोलामा ल्याउनु परेछ आफूले।
हे तेरेका बाते दिदी, हाम्रो पार्टीको नामै मोमो पार्टी। मोमोको नाम सुन्दै बित्तिकै त मुखबाट सरर पानी आउँछ भने धाराबाट पानी आउँदैन। त्यही भएर हेर बाते दिदी, पहिला हाम्रो मोमो पार्टीलाई जिताऊ, त्यसपछि धाउनु पर्दैन क्या खोला खोला, धारैबाट आउँछ क्या चिसो कोका कोला।
आम्चा हला हुन्छ भनेर आश नदेखाउ, पहिले गएर काम गरेर देखाउ अनि दिउँला भोट।
हे तेरिका बाते दिदी, हाम्रो पार्टीकै नारा छ, मोमो पार्टीलाई हाल भोट, विकास अर्थम क्या अन the spot. त्यही भएर तिमी अहिले खोला जाने होइन, सिधै घर नजिकको छेउको किराना पसलमा जाने, कोका कोला किन्ने, गाउरे भर्ने, घर जाने। ए नेताजी पैसा निकाल त
लटे के बोलेको?
एकछिन है।
के बोलेको लटे? एक भोटका लागि कोका कोलाले गाग्री फोड्दै भनेर पैसा दिएर हुन्छ? आफ्नै बुढी भर्न पाएन, जनतालाई कहाँबाट भर्नु मैले?
अहिले पर अब बटारेर निचारेर टौटकाएर सुकाउँछ थाहा हुन्छ। चुनाव जितेपछि भराउला क्या तिम्रो भुँडी। चुनाव अगाडि त जनता भुँडी भर, जितेपछि जनतालाई वास्ता अर्ताउ र फुर्को पैसा निकाल, जित्न परेन। तिमी मैले जे जे भन्छु त्यो मान्दै जाऊ क्या, जित हाम्रै हुन्छ, मोमो पार्टीकै जित हुन्छ।
ल
यता हो म आइडिया लाउँछु। ए बाते दिदी, लाउ क्या 2000 रुपियाँ, यसले कोका कोला किनेर गाउरी भरेर घर जाऊ।
भाइ मेरो 500 लिटरको ड्रम घरमा छ, त्यो नि भरिदेऊ नि त, म दुई चार दिदीबहिनीहरूलाई भोट दिए भन्छु नि तिमीहरूलाई फेरि।
त्यो चाहिँ चुनाव जितेपछि है बाते दिदी। मोमो पार्टी
त्यहीको मोमो पार्टी देखि जनता कस्ता हुन्छन्, जति खाए पनि खाइम भन्दैनन्, जति विकास गरे पनि गरेका छौ भन्दैनन्। जान्ने भएर खुपी 2000 दिन कुरो के
लगानी गर्नुपर्छ क्या नेताज्यू।
भोटाले बस्नुपर्छ रोएर।
विकास अर्थ
ज्यान बनाऊ, ज्यान बनाऊ, होइन हो लटे, अस्ति टोयलेट उद्घाटनमा तिनीहरूले हामीलाई बोलाएर तपाईँको पार्टीमा आउने पक्का भयो भनेर प्रतिबद्धता जाहेर गरे होइन, आज फेरि यो धोका दिन पाइन्छ? के हो यो?
के हो के हो, मलाई मेरै आँसुले त धोका दिएपछि ती केटाहरूको मलाई के मतलब, आफै सम्झाउ।
होइन हो भाइहरू, अस्ति चाहिँ मामा पार्टीमा आउँछु भनेर मलाई पक्का गर्ने, आज फेरि विपक्ष पार्टीमा गएर धोका दिने, यस्तो गर्न मिल्छ?
गर्लफ्रेन्डलाई धोका दिँदा त केही भएन, तिमीहरूलाई धोका दिँदा के हुन्छ? के हुन्छ?
जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु, सम्झिराख।
यी
अहिले परक बटारेर निचारेर टकटकाएर सुकाउँछु अनि थाहा हुन्छ। ए कपडा पार्टी, अहिलेको फेसन भनेको जम्मै नाङ्गै हिँड्ने फेसन छ। तिमीहरूको यो कपडा पार्टी काम छैन, जा गएर बाक्साभित्रै बस।
ए बासी मोमोको तल्ला, धेरै नगर हल्ला। कुहिएको मासुलाई सेतो मैदाको पिठोले बाहिरबाट छोपे जस्तै नराम्रो विचारहरूलाई छोपेर हिँड्ने पार्टी हो तिमीहरूको, बुझ्यौ?
ए तिमीहरू पनि कपडा फेरे नै विचार फेर्दै हिँड्ने पार्टी हो तिमीहरूको, जा।
चुप लाग लटे दाइ, हाम्रो पार्टी भनेको जनतालाई नभई नहुने पार्टी हो। के तिमी कपडा बिना एकछिन हिँड्न सक्छौ?
सक्छु म। ए हाम्रो नेताजी कपडालाई दिनैभरि हिँड्न सक्नुहुन्छ।
होइन के भनेको लटे, चाहिने चाहिने कुरा गर्नुपर्छ, नहुने नहुने कुराहरू
कुरा मिलाउनु त, कुरा मिलाउ, कुरा मिलाउ।
सक्छु, तर दिउँसो होइन राति हिँड्छु।
हो, तिमीहरू जस्तो चोर पार्टी त दिउँसो होइन रातिमै हिँडेको सुहाउँछ।
ओए छेबारा चाहिँ बढी बोल्छस्, घरबार यहाँ डोडेर लाएर चाहिँ तिम्रो सबको कपडा डोडेर लाएर जुम्रा सहित पोलिदिन्छु अनि थाहा पाउँछौ।
बाबुजी कसो हुन्छ?
आया नि बा, आया। ए लटे दाइ, के को आँखामा हानेछौ? सक्छौ भने मोमोको डल्लोले मुखमा हान न, मुखमा।
ओ लड्दै, यस्तो काँचो मोमो ल्याएर हामीलाई झुक्याउने, पकाएर ल्याउन सकिन्थेन?
तेरो घरकै सुहानी पठाइदिएछ र मोमो पकाउनुलाई कहाँ चाहिँ खा।
किन माथि माथि खोले फाल्छ, सक्छस् भने तल पनि फाल्न।
नमस्कार। 4 बजेको माछापुच्छ्रे डायरीमा प्राविधिक मित्र सुजितको साथमा म रमेश तिमिल सिन्हाको स्वागत छ। माछापुच्छ्रे गाउँमा भर्खर मात्रै मतगणना समापन भएको छ, जसमा प्रतिस्पर्धा गरिरहनु भएको थियो कपडा पार्टी र मोमो पार्टी। कपडा पार्टीको मत 3030 खसेको छ भने मोमो पार्टीको मत 0 खसेको छ, जसमा कपडा पार्टीले अत्याधिक बहुमतले।
यो सब तैँले गर्दा भएको, यसो गरे जितिन्छ उसो गरे जितिन्छ भनेर हिँडालिस्। अहिले म चाहिँ जिरो, त्यसै बन्न खोजेर हुन्छ हिरो।
मैले के आराम त नि नेताज्यू, तपाईँका स्वास्नी तपाईँका छोराछोरी त तपाईँ पछ्याएको छैन, मैले के आराम।
अत पहिलेको अघि स्वास्नीको कुरा गरेर हुन्छ, पहिलेको अघि स्वास्नीले जार सटाएर भोट हाल्छ यहाँ। तैँले गर्दा अहिले अरे जितिन्छ जितिन्छ भनिस्, गाउँकै नम्बरै भन्छ भनिस् मलाई। अहिले मलाई।
राम्रो हो जनाउँछौँ, हाम्रो गाउँलाई सुधारी बनाउँछौँ।
भयो हैन, एउटा भोट पनि अर्को पार्टीमा जान दिनुहुन्न भनेर कहिले टोयलेटको उद्घाटनमा जाने, कहिले चाहिँ कार्यकर्तालाई बिहे गराइदिन्छु भन्ने, गाउँ गाउँमा चिसो बाँड्दै हिँड्ने, यो सब प्लानिङ थियो नि, त्यो हाम्रो नै प्लानिङ थियो। लते दाई हुनुहुन्छ नि, जुन तपाईँको सपोर्टबाट काम गर्नु भएको छ भनेर सोध्नु भएको थियो, उहाँ चाहिँ हाम्रै पार्टीको, हामीले जे भन्यौँ नि त्यही अनुसार नै काम गर्दै हुनुहुन्थ्यो। देख्नुभयो बोइलर नेताज्यू, यसलाई भनिन्छ राजनीति।
लते, तैँले मलाई विजय गराउँछु भनेर ठुलो धोका दिस्।
बोइलर नेताज्यू, मैले त तिमीलाई मात्रै धोका दिएँ, तर तिमीले सारा गाउँलाई धोका दिन लागेको थियौ। हेर, मैले तिम्रो कुरा धेरैचोटि लुकेर सुने।
हाँ बोलिए जी बोलिए। हाँ, हम एक बार फिर नेपाल बंद कर देंगे। हाँ, लोड शेडिंग भी कर देंगे। हाँ, पेट्रोल के अभाव हो, नेपाल जैसा थे पहले हम वैसे कर देंगे। हाँ, अभी हम चुनाव में जा रहे हैं, चुनाव प्रसार में हम चल गए। हाँ।
बोइलर नेता, तैँले चुनाव कसरी जित्दो रहेछस् म हेर्छु। हो, त्यही भएर आज तिमी एक्लै भयो। हेर बोइलरे, तिम्रा मना तिम्रा दिमागमा राम्रो राम्रो विचार लिएर हिँड। तिमीलाई मैले मात्रै साथ होइन, सारा गाउँले सारा जनताले साथ दिन्छ।
Roll action.
बुद्धि हेर त बुद्धि।
मेरो नि मिस्टेक हो है, अलिक मजा आएन है। भोट हालौँ, विकास गर्छ अन the spot. उल्टो पाल्टो सम्झ लाइट दिए कस्तो हुन्छ होला यहाँ।
पार्टीलाई भोट हाले बस्नु पर्ला रोएर।
हाम्रो पनि एकदम राम्रो नारा छ क्या आन्छो, सबै मिली कपडा पार्टीलाई।
Roll action.
भो धेरै नअर हल्ला, मोमो पार्टीलाई भोट हाल कहाँ आउँछु, त्यसपछि मुखै आउँछ क्या मोमोका डल्ला।
मैदाको पिठोभित्र आन्द्रो भुँडी लुके चाहिँ लुक्न जान्दैनौ। राष्ट्रप्रेमी यो कपडा पार्टी, यस्ता मोमो पार्टीको अगाडि झुक्न जान्दैनौ।
भो आन्छु धेरै नअरा क्या हल्ला, मोमो खाऊ ज्यान बनाऊ, यस्ता कपडा पाटेर भोट हालेर टाउको नगनाऊ।
बुढा, कपडा पार्टी भनेको देश बनाउने पार्टी हो, टाउको बनाउने पार्टी होइन। के उल्टो भयो?
ए मैले बिगारेँ क्या है।
के भन्छ हौ सालाले?
ल एउटै नारा नलाउनु, एउटै नारा रिपिट राम्रो हुन्न क्या। मुढो जस्तो छ, यदि तलमाथि केही भइहाल्यो भने भोलि मोमो पार्टी जिम्मा हुन्छ। ल
ओके दिदीको अलिक बिग्रेको मेरो है लडबडी जिउ।
ए गडबडी राम्रो हो भनी जन आउँछ,
हो भनी जनाउँछ,
हजुरले हेर्दै झन् राम्रो बनाउँछ,
हजुरले हेर्दै झन् राम्रो बनाउँछ।
जय जय होस्,
सबको नजर जहिले नि गडबडीमै होस्, सबको नजर जहिले नि गडबडीमै होस्, सबको नजर जहिले नि गडबडीमै होस्।
नमस्ते
नमस्ते।
देश तथा विदेशमा रहनुहुने हाम्रा भगवानहरू, हाम्रा दर्शकहरूलाई हामी एकदम नमस्कार भन्न चाहन्छौँ है। र यसपालि हाम्रो गडबडी असाध्यै ढिलो भयो, अब हामी नियमित ल्याउने प्रयास गर्छौँ।
र यो बिचमा तपाईँहरूले गडबडी हेर्न पाउनु भएन लामो समयसम्म, यसको लागि चाहिँ हामी युनिट सम्पूर्णको तर्फबाट तपाईँहरू सामुन्ने माफी पनि माग्न चाहन्छौँ। र अबका दिनहरूमा चाहिँ हाम्रो गडबडी रेगुलर रूपमा ल्याउनेछौँ भन्ने बाचा पनि गर्दछौँ।
गडबडीलाई सधैँ माया गरिदिनु होला, लाइक गरिदिनु होला
र सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट गर्न नभुल्नु होला।
सेयर पनि गरिदिनु होला,
अनि त्यसपछि म के भन्छु भन्दाखेरि बिचमा चाहिँ यो बोइलर दाइ अलिकति आफ्नो समय कार्यव्यस्तताले गर्दा आउनु पाएन।
अब चाहिँ यहाँहरू समक्ष कन्टिन्यू हुनेछ।
आएका छन्, झन् मोटाएर आएका छन्।
अब 5
र म पनि यो बिचमा आउन पाएको छुइनँ केही कामले गर्दाखेरि होइन।
किलो बढ्यो भने 1 क्विन्टल पुग्छु म।
अब चाहिँ म पनि रेगुलर रूपमा तपाईँहरू सामुन्ने आउनेछु।
तर तपाईँहरूको साथ माया हामीलाई सधैँ चाहिन्छ। नमस्कार, जय गढवाली। अर्को हप्ता भेटौँला।